भित्र हाल्नु न एकछिन,
ल अङ्कलले
यहाँ राख्नु न यता, यहाँ बाँध्नु कि
त्यसलाई
फुल छ।
आदरणीय साथीहरू, फेसबुक मित्रहरू, यो चाहिँ अहिले
बोलाउनु।
यो चलिरहेको मेसिन यो हाम्रो गोदाममा ढुङ्गे अड्डामा अहिले चाहिँ बनेर रेडी भएर अहिले यो हामी चाहिँ झापा पठाउँदैछौँ। यो मेसिन झापा होइन दाइ, यो फुल न्युमेटिक मेसिन।
फुल न्युमेटिक हिसाबमा पठाउनु लाग्यो।
यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो पिनट्स प्याकेजिङ मेसिन हो। यो अहिले हाम्रो आफ्नै फ्याक्ट्रीमा चाहिँ
तयार पारिरहेको
तयार गरेर अहिले आज हामी लोड गरेर यसलाई हामी झापा पठाउँदैछौँ। यदि तपाईँहरू पनि कोही उद्योग धन्दा कल कारखानाहरू खोल्न इच्छुक हुनुहुन्छ, मेसिन सम्बन्धी केही ज्ञान आवश्यक परेमा, सल्लाह सुझाव चाहिएमा अवश्य पनि यहाँहरूले हामीलाई सम्झाउनुहुन्छ, साथ दिनुहुनेछ भन्दै म यो अब चल्दैछ दाइ, यो कि एकछिन हिट हुनुपर्छ।
हिट हुनुपर्छ, त्यो पनि चाहिन्छ। कम्प्रेसर
हाम्रो नेपालकै सबैभन्दा पुरानो नेपालमा यो प्याकेजिङ लाइन, प्याकेजिङ सम्बन्धी यो ट्रेन बसाल्ने हाम्रो चाहिँ नेपालकै नम्बर 1 मेकानिकल इन्जिनियर हुनुहुन्छ उहाँ।
अलि टाढाबाट गर्नु,
उहाँको नाम नगेन्द्र कुमार यादव
कालो किन आयो फोटोमा? अलि डार्क गर्नु न लाइटलाई। यहाँबाट गर्नु त ल, यहाँबाट फिट गर्नु,
हो।
अलि टाढाबाट ट्याक्क घुम्न
यो चलाउनु अब चलाउँदा
चल्नको लागि एयर चाहियो क्या, एयर चाहियो।
एयर रेडी छ।
अब छैन त्यो कम्प्रेसर।
अब यो मेसिनको बारेमा दुई चार शब्द यसो चाहिँ
त्यही कम्प्रेसर चाहियो कि।
बताइदिनु हुन हाम्रो चाहिँ नगेन्द्र कुमार यादवजीलाई म चाहिँ आग्रह गरेँ।
यो चाहिँ अटोमेटिक प्याकिङ मेसिन हो, फुल अटोमेटिक। यो यसमा पिनट, दालबोट, भुजिया र तपाईँको यसमा चिप्सहरू पनि प्याक गर्न मिल्छ, क्रेकरहरू पनि मिल्छ, कुरकुरे पनि प्याक गर्न मिल्छ। यो मल्टिपर्पज मेसिन हो। यसबाट धेरै बेनिफिटहरू हुन्छ। यो कम भोल्टेजमा चल्ने मेसिन हो, यो सिङ्गल फेजको मेसिन हो, यो लेटेस्ट टेक्नोलोजी भएको मेसिन हो। यो नेपालमा सर्वप्रथम यो हामीले नै बनाएको मेसिन हुने हो। यो हामीले बाहिरबाट यसको पार्ट पूर्जा मात्र बाहिरबाट आएको, बडी समेतदेखि लिएर हामी सबै यहीँ एसेम्बल गरेको, यहीँ बनाएको, आफ्नै लेथमा बनाएको मेसिनहरू हुन् यो।
धन्यवाद। दर्शकवृन्द, यहाँहरूले थाहा पाइहाल्नुभयो यसका केही केही डिजिटल प्यानल र केही महत्त्वपूर्ण सामानहरू हामीले यो चाइना र इन्डियाबाट इम्पोर्ट गरेर अनि यो बडी लगायत मोस्ट अफ the यसको पार्ट्सहरू हामी यहीँ नेपालमै म्यानुफ्याक्चर गरेर आज यो रेडी भएर अब यसलाई हामी आज झापा चाहिँ पठाउँदैछौँ। झापा पठाउने हामी तयारीमा छौँ।
यो कार्डबोर्ड पनि
यो पिनट्स दालमोट भुजिया प्याकिङ गर्ने मेसिन हो।
उसो क्या यसको।
यसरी यसले पाउचहरू यसरी तयार गर्दै अटोमेटिक चाहिँ पाउचहरू तयार गर्दै गर्दै सिलिङ गर्ने। यस्तो पाउचहरू यसरी निक्ल्यो यो पाउचहरू। यसको सिलिङ क्वालिटी पनि एकदम एकदम राम्रो। यो नेपालमै हामीले चाहिँ अहिले डेभलप गरेको यो मेकानिजम हो। यसको sealing quality, printing, batch coding आदि लगायतका चाहिँ फङ्सनहरू अत्यन्त अहिलेको आधुनिक मोडलमा हामीले चाहिँ यो निर्माण गरेका छौँ।
यो मोटर राम्रो छ।
गौतमजी धन्यवाद। यो हाम्रो लाइभ दर्शक अथवा फेसबुक मित्रहरू, अहिले लाइभ नहेर्ने पछि हेर्नुहुने मित्रहरू र अहिले लाइभ हेर्ने दर्शकहरू, धन्यवाद गौतमजी। गौतमजी तपाईँ पनि अब कति विदेशमा हुनुहुन्छ, नेपालमा आएर एउटा उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो।
मलाई टेप ल्याउनु त्यहाँबाट टेप ल्याउनु भयो।
धन्यवाद।
कहाँ छ?
हाम्रो उहाँ अजय यादवजी हुनुहुन्छ, उहाँ पनि इन्जिनियर हो, मेकानिकल इन्जिनियर। हाम्रो गुरुजी हुनुहुन्छ, उहाँले आज यो मेसिन लोड गरेर चाहिँ झापा लिएर जाँदै हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि मैले हाम्रो फ्याक्ट्रीको बारेमा म जानकारी अवगत गराउन चाहेँ। यो हाम्रो Global Equipment and Trade Private Limited यो हाम्रो कम्पनी हो। यसको अफिस सोरुम हाम्रो रवि भवनमा, कलङ्की मन्दिरभन्दा 100 मिटर तल रवि भवनमा छ। र टेकुमा पनि हाम्रो साल ट्रेडिङ होइन, के अरे
नेसनल ट्रेडिङको अपोजिट छ।
नेसनल ट्रेडिङको अपोजिटमा हाम्रो चाहिँ टेकुमा पनि सोरुम छ। र अन्य कुराहरूमा यो हाम्रो फ्याक्ट्री ढुङ्गे अड्डामा चाहिँ पेट्रोल पम्पको ठ्याक्क अगाडि ढुङ्गे अड्डामा हाम्रो चाहिँ फ्याक्ट्री छ। र अन्य विस्तृत रूपमा यहाँहरूलाई केही जानकारी चाहिएमा औद्योगिक कल कारखाना अथवा अन्य परामर्श चाहिएमा हामीलाई सम्झन, सोधपुछ गर्न, आवश्यक सरसल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसको लागि हाम्रो कन्ट्याक्ट नम्बर छ 98 510 96 496, 98 510 81 412। I repeat again, 98 510 96 496, 98 510 81 412। यहाँहरूले चाहिँ यो दुईटै नम्बरमा फोन गरेर आवश्यक सरसल्लाह सुझाव लिन सक्नुहुनेछ।
त्यो कभरमा हाल्नु न कभर, कभर।
र हामीले 24 घन्टा यहाँहरूको सरसल्लाह सुझावलाई हामी ग्रहण गर्दै हामी नयाँ नयाँ टेक्नोलोजी नेपालमा भित्राउने कोसिस गर्नेछौँ।
आँट्दैन, आँट्छ अलि माथि गर्नु, थोरै माथि, थोरै अझै अझै माथि सेन्टर गर्नु।
र यहाँहरूले
हाइड्रोलिक
आशा छ यहाँहरूले फेरि सेवा गर्ने मौका दिनुहुनेछ भन्दै यो लाइभ कार्यक्रमलाई मैले
आधी हुन्छ नि, आधी हुन्छ कि राम्रो सेन्टर पारेर त्यही राम्रो।
यो peanut packaging machine ready भएर अब हामीले चाहिँ सम्बन्धित ठाउँमा पठाउन रेडी भएको जानकारी गराउँदै म लाइभ कार्यक्रमबाट बिदा हुन चाहेँ। हस्, धन्यवाद, नमस्कार।